कस्तो लाग्छ कमला यसरी भाइरल भइराख्दाखेरि हैन, उहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ?
एकदम खुसी लाग्छ, आफ्नै गाउँको बहिनी अब सँगै जाने ओर्ने, स्कुलबाट आउने फर्किने भएर सब अब सँगै जान्छ त स्कुलबाट, अब कुरा गर्दै गयो भने त एकदम रमाइलो लाग्छ।
पहिलेदेखि सुनाउनुहुन्थ्यो कमलाले गीत गाएर?
मलाई चाहिँ सुनाउँथ्यो बाटोतिर, ल गाउन बहिनी गीत अनि उसलाई मनपर्ने जुन गीत गाइदिन्थ्यो, रमाइलो गर्दै जान्थ्यो।
कमला कस्तो हुनुहुन्छ क्लासमा, कस्तो स्वभावको हुनुहुन्छ?
राम्रो स्वभाव।
राम्रो स्वभावको।
न चिठी पठाया तमले न त फोनै आयो, न चिठी पठाया तमले न त फोनै आयो। देश बदलियो देश बदलियो मन पनि बदलियो, देश बदलियो देश बदलियो मन पनि बदलियो।
अनि लोकगीत चाहिँ 9 वर्षदेखि सुरु गरे हो।
हो र? भनेपछि 9 वर्षदेखि बच्चादेखि गीत गाउनुहुन्थ्यो कमलाले?
त्यस्तै छ अब 6 वर्षदेखि त अब न भर्खर सानो सानो क्लास हुन्छ अनि यो आइतबारे बिहानी भन्ने एकदम राम्रो गाउँथ्यो अनि हामी त्यही सुन्थ्यो, जहिले नै आफ्नो मोबाइलमा रेकर्ड गरेर सुनाउँथ्यो, यस्तो यस्तो गर्थ्यो। एकदम खुसी।
एकदमै रमाइलो लागिरहेको छ, किनभने आफ्नै स्कुलको बहिनी यसरी भाइरल हुँदा पाउँदा हामीलाई पनि गर्व लागेको छ।
एकदम खुसी लागेछ उसलाई देख्दा त।
छ माया छ पकै दिनको रातैमा, माया लपकै सालको बाटैमा, जुनको जुनेली।
रमाइलो छ र विशाल चौतारीमा कमलाको दिदी हुनुहुन्छ होइन, कमलाको साथी दिदी र साथी चाहिँ छेउछेउमा हुनुहुन्छ, सबैजनालाई स्वागत छ।
हजुर, स्वागत छ।
स्वागत छ।
आराम हुनुहुन्छ?
एकदम
कस्तो लागिरहेछ आज कमलालाई यसरी सम्मान गरिराख्नु भएको छ सरहरूले होइन, र प्रोग्राममा तपाईँहरू पनि जोइन भएको देखिरहेको थियौँ, कस्तो लागिरहेछ?
एकदम खुसी।
एकदमै रमाइलो लागिरहेको छ, किनभने आफ्नै स्कुलको बहिनी यसरी भाइरल हुँदा पाउँदा हामीलाई पनि गर्व लागेको छ।
एकदम खुसी लागेछ उसलाई देख्दा त।
तपाईँहरूको परिचय दिनुहोस् न, यहाँबाट सुरु गर्छु।
हस्, नमस्ते, मेरो नाम अमिषा परियार।
हजुरको?
नमस्कार, मेरो नाम सुनिला तामाङ।
नमस्कार, मेरो नाम चाहिँ महिमा विश्वकर्मा।
हजुरको?
नमस्ते, मेरो नाम मोती तामाङ।
लजाउनु भयो नि त। कति क्लासमा पढ्नुहुन्छ?
हामी 9मा।
हामी तिनजना नाइन हुन्छ 6।
नाइनमै हो हामी तिनजना।
ऊ चाहिँ कमलाको साथी हुनुहुँदो रहेछ हो?
हजुर।
Best friend?
होइन होइन,
फ्रेन्ड चाहिँ होइन होला, फ्रेन्ड भन्दा नि
फ्रेन्ड मात्र। कमला कस्तो हुनुहुन्छ क्लासमा, कस्तो स्वभावको हुनुहुन्छ?
राम्रो स्वभाव।
राम्रो स्वभावको। कस्तो लाग्छ कमला यसरी भाइरल भइराख्दाखेरि होइन, उहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ?
एकदम खुसी लाग्छ, आफ्नै गाउँको बहिनी अब सँगै जाने ओर्ने, स्कुलबाट आउने फर्किने भएर सब अब सँगै जान्छ त स्कुलबाट, अब कुरा गर्दै गयो भने त एकदम रमाइलो लाग्छ।
पहिलेदेखि सुनाउनुहुन्थ्यो कमलाले गीत गाएर?
मलाई चाहिँ सुनाउँथ्यो बाटोतिर, ल गाउन बहिनी गीत अनि उसलाई मनपर्ने जुन गीत गाइदिन्थ्यो, रमाइलो गर्दै जान्थ्यो।
सबभन्दा धेरै चाहिँ कसको गीत गाउनुहुन्थ्यो?
उसले त त्यही लोकगीत त खासै गाउँथेन, अहिले त अघि 9 वर्षदेखि हो। अनि पहिला त त्यही हुन्छ त आधुनिक गाउँथ्यो, अनि लोकगीत चाहिँ 9 वर्षदेखि सुरु गरे हो।
आधुनिक। हो र? भनेपछि 9 वर्षदेखि बच्चादेखि गीत गाउनुहुन्थ्यो कमलाले?
त्यस्तै छ अब 6 वर्षदेखि त अब न भर्खर सानो सानो क्लास हुन्छ अनि यो आइतबारे बिहानी भन्ने एकदम राम्रो गाउँथ्यो अनि हामी त्यही सुन्थ्यो, जहिले नै आफ्नो मोबाइलमा रेकर्ड गरेर सुनाउँथ्यो, यस्तो यस्तो गर्थ्यो।
सुनाउनुहुन्थ्यो पहिल्यैदेखिबाट। र कमलाले चाहिँ विशेष गरी चाहिँ आधुनिक गीत गाउनु हुँदो रहेछ र यसरी दोहोरी पनि यसरी लाइभ दोहोरी हुन्छ नि, यो गाउनुहुन्छ भने चाहिँ थाहा थियो कि थाहा थिएन हजुरहरूलाई?
थाहा थियो।
थाहा थियो। यस्तो हुन्छ नि स्कुलतिर प्रोग्रामहरू हुँदाखेरि होइन, कहिलेकाहीँ दोहोरी कम्पिटिसन पनि हुँदाखेरि उहाँ पार्टिसिपेन्ट हुनुहुन्थ्यो?
धेरै गाउँथ्यो त्यही भएर अघि त्यो दोहोरी गाउने बेला नि राजुलाई हार्यो भन्थ्यो नि, अनि राजु दाईसँग नि एकचोटि दोहोरी गराएको थियो, अनि राजु दाईलाई हराएर अनि अहिले त्यस्तो भन्दा
छ ऊ त धेरै गाउँथ्यो त्यही भएर।
कहिले हार्नु भएको थियो कि थिएन दोहोरी गाउन?
हार्नु भएको छैन, फर्स्ट हो।
फर्स्ट
कमला हारे होइन केटाहरू
हामी ग्रुपमा गएको थियो, कमला म अनि मेरो बहिनीहरू गएको थियो, त्यसलाई हामी जितेको, हामीले जित्या हो, कमलाकै ग्रुपले जित्या हो।
उहाँ चाहिँ एकदम धेरै लजाउनु हुँदो रहेछ होइन। कमलाले कस्तो पढ्नुहुन्छ क्लासमा? धेरै लजाउनुहुन्छ हो तपाईँ?
भन्देऊ न, कमला कतै चाहिँ
हजुर आउनु पर्यो।
अब केही नलजाउँ।
हजुर धेरै लजाउनु हुँदो रहेछ।
कमला कति राम्रो पढ्छ भन्नु न त किन।
अनि
तपाईँहरू चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
खासै गाउँदैन गीत, ठिकै ठिकै।
कतिको मनपर्छ सङ्गीत? ठिकै। अघि गाइरहेको जस्तो लाग्थ्यो त कमलाको साइडमा बसेर तपाईँले उहाँले गाइदिनुहोस् न एकचोटि।
हजुर, हामी दुईजना तिनजनाले गाउन त खासै आउँदैन।
हामीलाई दोहोरी चाहिँ आउँदैन त्यस्तो खासै।
कुनै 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 जुन भए पनि हुन्छ।
कुन सुनी सुरी भन।
सम्झनाले भित्री मुटु कुटु कुटु खायो, सम्झनाले भित्री मुटु कुटु कुटु खायो। न चिठी पठाया तमले न त फोनै आयो, न चिठी पठाया तमले न त फोनै आयो। देश बदलियो देश बदलियो मन पनि बदलियो, देश बदलियो देश बदलियो मन पनि बदलियो। साईको माया कलेजीमा मुटु झै बल्झियो, साईको माया कलेजीमा मुटु काँडा झै बल्झियो।
सबभन्दा धेरै कस्तो गीत गाउनुहुन्छ त, सुन्नुहुन्छ तपाईँहरूले चाहिँ?
हामी लोकगीत त खासै पहिलादेखि मन पर्ने थिएन, बहिनीले गाएपछि त एकदम मनपर्छ।
तपाईँ चाहिँ कमलाको फ्यान हो कि होइन? धेरै हुनुहुन्छ नि त होइन?
म त एकदम हो।
एकदम हुनुहुन्छ। तपाईँहरू चाहिँ डान्स गर्नुहुन्छ जस्तो लाग्यो, कतिको इन्ट्रेस्ट हुनुहुन्छ मोडलिङ क्षेत्रमा?
हजुर एकदम।
र अन्तिममा के भन्नुहुन्छ
ल ऊ योभन्दा पनि ठुलो लोकगीतको गायककार होस् त्यही भन्न चाहन्छ हामी त, सबभन्दा बेस्ट, हजुर the best singer होस् लोकगीतको।
तपाईँको विस?
मेरो विस पनि त्यही छ, ऊ अझ राम्रो पढेर अझ राम्रो गायककार बनोस्, यही कामना छ मेरो चाहिँ।
मेरो नि त्यही हो, अब एउटा स्कुलको बहिनी हो, मेरो एकदम बेस्ट हो, मलाई माया पनि गर्छ बहिनीले एकदम मलाई नि अब।
अलि धेरै नजिक चाहिँ तपाईँ हुनुहुन्छ हो?
हजुर अँ।
भनिदिनु न, कमला कस्तो स्वभावको हुनुहुन्छ?
कमला एकदम राम्रो स्वभाव छ, बोलाइरहेको छ।
Thank you.
हस्।
कृपया ताली बजाउनु होला। अहिले होइन, गीत गाउने बेलामा।
हे तिम्रै साथमा थिएँ म जब त, तिम्रै साथमा थिएँ म जब त, भाइरल भए के चिन्थ्यौ अब त। तिम्रै साथमा थिएँ म जब त, भाइरल भए के चिन्थ्यौ अब त। कहाँ गयौ भँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गयौ भँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
हे मेरो लागि उताजी सराउन, बालपनको आज गफ गराउन, कहाँ गए भँगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भँगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
सर कति हिँडेको यार, के खालको मान्छे होला यार।
हे हिँड्थ्यौ तिमी गोठ गोठै छानामा, हिँड्थ्यौ तिमी गोठ गोठै छानामा, सिँगान चोथ्यौ किताबको पानामा। हिँड्थ्यौ तिमी गोठ गोठै छानामा, सिँगान चोथ्यौ किताबको पानामा। कहाँ गयौ भाँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गयौ भाँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
हे कहिले कहिले स्कुलै आउँथेनौ, तिमीले त झन् कट्टु नै लाउँथेनौ।
हे तिमी पनि कम्ती कहाँ हौ र त, तिमी पनि कम्ती कहाँ हौ र, आची गर्थ्यौ लाइन बस्ने चौरमा। तिमी पनि कम्ती कहाँ हौ र त, आइची गर्थ्यौ लाइन बस्ने चौरमा। कहाँ गयौ भाँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गयौ भाँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
हे तिमीले दिएको वचन सब खान्थीमा फुर्ती नलाउ टोइलेटमै जान्थेँ। वचन सब खान्थी फुर्ती नलाउ टोइलेटमै जान्थेँ। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले
कडा।
भोलि पछाडिको क्राउडको खिच्दै ल भिडियोमा गर्छु। एकछिनमा त्यो रियाक्सन दिएको बेला ल।
हे त्यही दिनदेखि तिमीलाई चिनेको मैले, त्यही दिनदेखि तिमीलाई चिनेको, मेरो कलम चोरेर हिँडेको। त्यही दिनदेखि तिमीलाई चिनेको, मेरो कलम चोरेर हिँडेको। कहाँ गयौ भाँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गयौ भाँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
अब ठिकै छ ल। त्यो नानीले पेन दिएको बेला खुला यो यति बेला
हे मेरो कपी तिमीले कोर्या थियौ, मेरो कपी तिमीले कोर्या थियौ, तिमीले पनि मेरो पेन चोर्या थियौ।
उता है, उता खिच्ने।
कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे कसले सोध्छ भोलि र भरेको, कसले सोध्छ भोलि र भरेको, सरले पिट्दा तिमीले सो गरेको। कसले सोध्छ भोलि र भरेको, सरले पिट्दा तिमीले सो गरेको। कहाँ गयौ भाँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गयौ भाँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
त्यो आफै हाल्छ नि त, जान्छ।
हे सरले कुट्दा तिमीले उ गरे, सरले कुट्दा तिमीले उ गरे, याद छ मलाई तिमीले सु गरे। सरले कुट्दा भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।